मैले कथामा एउटा सुनेको थिएँ कि ठुलो माछाले सानो माछालाई खाइदिने, तर यहाँ बालेन शाह ठुलो माछा, हामी सानो माछा, तर सानो माछाको पनि जुन बन्यो ठुलोलाई रोक्ने कोसिस गर्यो, रोकिरहेछौँ हामी, रोकेकै छौँ।
त्यो व्यवसाय चाहिँ कहाँ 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 गरिराखेका छन् जसले चाहिँ यो सबै खेल खेले? तपाईँले अघि भन्नुभयो नि इन्डियाको इन्दोरबाट आएको व्यवसायीले।
यही काठमाडौँमै छ, उसको प्रयास जारी छ, हाम्रो पनि हामी नहट्ने भन्ने प्रयास हाम्रो पनि जारी छ, लडाइँ जारी छ, द्वन्द्व जारी नै हो।
अहिलेसम्म तपाईँहरूको उठीबास गर्नका लागि तपाईँहरूको व्यवसायमा जुन डोजर चलाइयो नि, त्यहाँबाट चाहिँ ती सामानहरू लिएर त्यो व्यवसायलाई दिने काम गरियो त?
छैन, छैन, उसले टेकुमा लगेर बेच्यो नि। कहाँ?
उसैलाई बेच्यो?
म 50 चोटि तपाईँले मिडियाको मान्छे, तपाईँले मिडियामा त्यत्रो भाइरल चाहिँ साइकल चोर चोर भनेर बालेन शाहको विरोधमा नारा लाग्यो। साइकल फिर्ता लिन गएर हामी हजारौँको सङ्ख्यामा उसको टेकुमा घेरे, फिर्ता दिनुहोस् भनेर दिएन, तर बेचेर उनीहरू खायो दारू मास बियर रक्सी।
कसलाई बेच्यो?
बेच्छ नि, कबाडी सामान त जो पनि किनिदिन्छ नि, त्यो त हाम्रो पैसामा बिक्ने चिज हो नि, फ्रीमा फाल्ने फोहोरमा त होइन।
ए, त्यो महानगरपालिकाले बेच्यो?
बेच्छ नि, तपाईँको साइकल ठिरा रिक्सा लगेको बेच्ने हो नि, बेचेर खाने हो नि तिनीहरूले। तर संविधानमा कानुनको अनुसार त्यो बेच्न पाइँदैन महानगरले, त्यो नेपाल सरकारले बेच्ने हो।